सबैजनालाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ चाम बहादुर चेपाङज्यू। उहाँ पास्टर हुनुहुन्छ र उहाँ दुङवाङ पवित्र चर्चमा अहिले पास्टर सेवकाई गरिरहनु भएको छ। सर, तपाईँलाई धेरै स्वागत छ।
धन्यवाद।
सर, तपाईँ चाहिँ एकदमै नेपालको चाहिँ एकदमै सीमान्तकृत होइन, एकदम पिछडिएको भनिन्छ तपाईँको जुन जाति चेपाङ जाति छ।
हजुर हजुर
र मलाई खुसी लागेको छ कि आज मैले एउटा त्यस्तो परमेश्वरले रुचाउनु भएको जातिले परमेश्वरलाई चिनेको पाउँदा म आफूलाई पनि खुसी लागेको छ र तपाईँसँग कुरा गर्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर हजुर
अहिले हाम्रो दर्शकहरूलाई तपाईँले एउटा रोचक कुरा कसरी बताउन सक्नु, के बताउन सक्नु पर्यो भने चाहिँ तपाईँ एउटा जुन चाहिँ एकदमै समाजले त्यति साह्रो चाहिँ ध्यान दिएको थिएन नि त, नेपाल सरकारले त्यति साह्रो ध्यान दिएको थिएन, तर कसरी चाहिँ तपाईँलाई चाहिँ विश्वास जागेर आयो येशू ख्रीष्टमा, त्यसको अलिकति हामीलाई पृष्ठभूमि बताउन सक्नुहुन्छ?
हजुर हजुर हजुर। मैले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ पाएको लगभग 2061 सालबाट नै हो।
हजुर
र सुरुमा म हिन्दू धर्ममा नै थिएँ र त्यहाँदेखि 61 सालबाट चाहिँ मैले मेरो पहिलो विवाह गरेको श्रीमती 61 साल माघको 13 गते बितेपछि चाहिँ मैले श्रीमती बितेको सातौँ दिनमा चाहिँ मैले केही न केही उपाय होला भन्ने विचारले प्रभु येशू ख्रीष्टमा मुक्ति पाइन्छ भन्ने कुरा सुनेको कारणले चाहिँ मैले चितवनतिर गएँ।
हजुर हजुर
र चितवनमा चाहिँ मेरो दाजुभाइहरू पनि थियो र दाजुभाइहरूले चाहिँ पहिला नै विश्वास गरिसक्नु भएको थियो।
हजुर
र मैले चितवन गएर चाहिँ अनि प्रभु येशूलाई स्वीकारेँ। मैले पनि विश्वास गर्छु भनेर मैले दाजुभाइहरूलाई स्वीकारेँ।
हजुर
अनि उहाँहरूले येशू ख्रीष्ट सम्बन्धी केही जानकारीहरू गराउनु भयो। त्यसपछि म विश्वास गर्दै गर्दै अहिले सेवाकाई पनि गरिरहेको छु। पास्टरी काम गरेको पनि 14 वर्ष भइसकेको छु।
हजुर
र यो चेपाङ जाति भनेको चाहिँ सीमान्तकृतमा पर्दछ, त्यति धेरै सरकारले पनि चासो दिँदैन।
हजुर हजुर
र तापनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ जाति भातीमा भेदभाव कहिले पनि गर्नुहुन्न। परमेश्वरले हामीलाई सबैलाई एक नास प्रेम गर्नुहुन्छ, सबैलाई चाहिँ एकै साथ एकै नास एउटै प्रेम परमेश्वरले हामीलाई दिनुभएको छ।
हजुर हजुर। यो तपाईँले चाहिँ वास्तवमा येशू ख्रीष्टमा के पाउनुभयो त्यस्तो?
मैले संसारको हिन्दू धर्म र अहिले क्रिस्चियनमा यसो दाँजो गर्दाखेरि चाहिँ मैले मेरो आफ्नै बुबा नै धामी थिए, झाँक्री थिए, चेपाङ जातिको धामी झाँक्री भन्ने ऊ छ।
हजुर हजुर हजुर
र मेरो बुबाले कति फलाक्नुहुन्थ्यो, कुखुरा काट्नुहुन्थ्यो महिनामा 4 जोर 5 जोर। अनि गाउँका मान्छेहरू चाहिँ आउँथे गुण माग्नलाई।
हजुर।
अनि त्यहाँदेखि चाहिँ ती कुराहरूबाट, संसारको त्यस्ता कुराहरूबाट पनि मैले मुक्ति पाएँ। अनि अर्को कुरो, यो आत्मिकी शारीरिक जीवन मात्र नभएर आत्मिकी जीवनमा पनि चाहिँ स्वर्गको लागि चाहिँ अनन्त अनन्तको लागि, अनन्त जीवनको लागि पनि परमेश्वरले हामीलाई चाहिँ एउटा मुक्तिको बाटो प्रभु येशू ख्रीष्ट पठाउनु भएको छ र उहाँबाट हामी अनन्त जीवन पाएका छौँ।
जस्तो तपाईँले चाहिँ भन्नुभयो कि तपाईँको श्रीमतीको बारेमा अघि जुन भन्नुभएको थियो त्यो अलिकति बताइदिनु न, तपाईँको श्रीमतीले चाहिँ कसरी चाहिँ प्रभु येशूलाई चिन्नु भएको रहेछ?
हजुर, श्रीमतीले चाहिँ मैले अहिलेको श्रीमती मैले दुईटा बिहे गरेको, पहिलाको बितिसकेपछि मैले प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गरिसकेपछि अहिले चाहिँ फेरि मैले दोस्रो विवाह गरेँ।
हजुर हजुर हजुर।
र दोस्रो विवाह चाहिँ उहाँ पहिला नै क्रिस्चियन हुनुहुन्थ्यो।
भनेपछि तपाईँको श्रीमतीले तपाईँलाई सुसमाचार सुनायो?
सुसमाचार मबाट नै पाएको, मेरै गाउँको आफ्नै गाउँको भएको कारणले चाहिँ मैले उहाँ पनि मेरो श्रीमती पनि मेरै चर्चमा आउनुहुन्थ्यो।
अँ हजुर हजुर।
अनि त्यसो गर्दा गर्दा हुँदा हुँदा अनि विवाह भयो।
ए भनेपछि तपाईँ कृष्ण भइसकेको थियो त्यति बेलासम्म।
हजुर
हजुर। उहाँ पनि चेपाङ समुदायबाटै हुनुहुन्छ?
हजुर, चेपाङै हो।
अब त्यसमा हामीलाई बताउनुहोस् कि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ चाहिँ एउटा आफ्नो जातिको लागि एउटा नमुनाको पास्टर बन्न सक्नु भएको छ।
हजुर हजुर
जसरी चाहिँ एक जमानामा यहुदी जातिको निम्ति मोसाले चाहिँ अगुवाई गरेका थिए मिश्र देशबाट बाहिर निकाल्नको लागि, अहिले तपाईँले चाहिँ आफ्नो समुदायलाई यो विभिन्न तपाईँको चाहिँ नेपालको विभिन्न यो मानिसहरूको जुन चाहिँ मनस्थिति छ, विचार छ, सीमन्तीकृत गर्ने र अर्को जातिलाई चाहिँ माथि बढ्न नदिने।
हजुर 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 हजुर,
त्यसबाट तपाईँले आफ्नो जातिलाई कसरी योगदान पुर्याइरहनु भएको छ एउटा क्रिस्चियन भइसकेपछि चाहिँ?
मैले आफ्नो जातिहरूलाई चाहिँ परमेश्वरको शिक्षाबाट नै अगाडि बढाउने प्रयास गरिरहेको छु। परमेश्वरको वचनबाट नै चाहिँ परमेश्वरको शिक्षा अनुसार चाहिँ हामीले चाहिँ हामी चेपाङ जाति भएर प्रायः यसो भनेका छन् मान्छेहरूले चाहिँ चेपाङ जातिले चाहिँ किन विश्वास गर्छन्, तिनीहरूले चाहिँ खान नपाएर गर्छन् भनेर भन्छन्।
हजुर। हजुर।
तर हामीले खान नपाएर विश्वास गरेको चाहिँ होइन। प्रभु येशू ख्रीष्टमा मुक्ति र उद्धार छ, त्यही भएको कारणले हामी विश्वास गरेका हौँ।
हजुर।
यही कुराहरू चाहिँ चर्चका, समुदायका अनि मानिसहरूलाई चाहिँ सिकाउँदै हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ। परमेश्वरको हामी चाहिँ योजनाकार हो। हामीलाई परमेश्वरले कुन बाटोमा डोर्याउनुहुन्छ, हामीलाई कसरी चलाउनुहुन्छ, त्यसको विषयमा चाहिँ सिकाउँदै अगाडि बढाउने प्रयास गरिरहेको छु।
हजुर। हजुर। अनि तपाईँको जीवनमा कस्तो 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 परिवर्तन आउन थाल्यो जब येशू प्रभुलाई तपाईँले चिन्नुभयो? पहिला सायद तपाईँ कमजोर हुनुहुन्थ्यो होला, सायद तपाईँ चाहिँ एकदमै बिग्रेर कुलतमा लाग्नु भएको थियो होला। कस्तो कस्तो परिवर्तन आयो तर येशू प्रभुलाई चिनिसकेपछि?
मैले स्कुलमा एक कक्षा भनौँ दुई कक्षासम्म पढेँ।
हजुर।
13 वर्षमा चाहिँ दुई कक्षा पढेँ अनि त्यहाँदेखि मैले स्कुल छोडेँ।
हजुर।
र त्यसमा मैले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि तालिममा बोलाउनु भयो पास्टरहरूले। अनि तालिममा गइसकेपछि मैले चाहिँ त्यहाँ मेहनत गरेँ लेख्नलाई, पढ्नलाई। लेख्न पढ्न नआएको व्यक्तिले पनि मैले अहिले लेख्न पढ्न पनि जानेको छु अलिक, त्यति नै धेरै शिक्षा त छैन, तैपनि मैले जानेको छु। गाउँघरमा सामाजिक कामहरूलाई गर्नलाई पनि मैले धेरै सहयोग गर्छु। अनि समाजले पनि, म सानै छु, अहिले पनि सानै छु, तर सबैले चाहिँ तपाईँले धेरै राम्रो काम गर्नुहुन्छ भनेर बोलाउनुहुन्छ।
हजुर। कति उमेर पुग्यो तपाईँको? तपाईँको उमेर कति भयो?
उमेर चाहिँ मेरो 31 वर्ष भयो।
हजुर।
विश्वास गरेको पनि सानै उमेरबाट नै थियो। लगभग 14-16 वर्ष भयो विश्वास गरेको।
हजुर।
सानो उमेरबाट नै मैले विश्वास गरेको।
हजुर।
अनि त्यही भएर मलाई सबैले राम्रै भन्छन् अहिलेसम्म।
हजुर। अनि तपाईँको यो दुङबाङ पवित्र चर्चमा चाहिँ कतिजना विश्वासीहरू छन् त अहिलेसम्म?
मेरो चर्चमा मेरो गाउँ चिनेरै हो। मैले चाहिँ अलिक गाउँमा चाहिँ डाँडा खोलाले छेक्यो हुनाले चाहिँ दुईवटा चर्चहरू चाहिँ शाखा बनाएर छुट्याएर अर्कै ठाउँमा चलाउन दिएको छु।
हजुर। हजुर।
र मेरो आफ्नो गाउँमा चाहिँ अहिले 37 घरधुरी छन्, जसमा 200 जना बराबरको विश्वासीहरू छन्, बालबालिकाहरू समेत गरेर।
हजुर। सबै तपाईँकै समुदाय होइन त?
हजुर, अल चेपाङ बस्ती मात्र हो, अरू जातिहरू चाहिँ छैनन्।
भनेपछि अरू जातिहरू छैनन्। भनेपछि अब हामीलाई बताउनुहोस् कि तपाईँले चाहिँ कस्तो खालको चाहिँ परिस्थितिहरू झेल्नु पर्यो पहिला पहिला? जस्तो येशू प्रभुलाई पाइसकेपछि त केही किसिमको समस्याहरू आइलाग्छ कतिजना मानिसहरूलाई। जस्तो मेरो जीवनमा पनि केही समस्या आइपरेको थियो, तर त्यसलाई मैले विजय प्राप्त गरेँ, प्रभु येशूलाई विश्वास गर्न छोडिनँ, अगाडि बढी नै रहेँ र आज म तपाईँको सामु खडा छु। त्यसै गरी तपाईँले कस्ता कस्ता खालको समस्याहरू झेल्नु परेको थियो सुरु सुरुको क्रिस्चियन हुँदाखेरिको समयमा?
यस्तो समस्याहरू चाहिँ धेरै नै पर्यो।
हजुर।
सुरुमा विश्वास गरेको मेरो गाउँमा र चेपाङ समुदायमा, अरू ठाउँमा त गरे होलान् अगाडि, तर मेरो गाउँको लागि चाहिँ मैले नै सुरुवात गरेको। त्यो बेलामा गाउँघरमा खेतालो पाटो हुन्छ, त्यो बेला आफै पनि हिँड्नु परेको थियो। त्यो बेलामा चाहिँ आफ्नै छरछिमेकीले चाहिँ के भन्थ्यो भने मलाई, मरेर आधी शरीर कुहिसके पनि यिनीहरूले चाहिँ गाड्न पाउँदैनन् भनेर भन्ने कुरा गर्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँदेखि यिनीहरूलाई चाहिँ सुँगुरको खोरमा चाहिँ खाना खुवाउनुपर्छ, हाम्रो घरमा आँगनमा टेक्नु दिनु हुँदैन भन्ने कुरा, यस्ता विभिन्न घृणित कुराहरू चाहिँ आएको थियो। तर ती कुराहरूलाई सामना गर्दै मैले प्रभुमा निरन्तर प्रार्थना गर्दै बाइबल पढ्दै अगाडि बढेपछि ती घृणित कुरा गर्ने व्यक्तिहरू चाहिँ एकै सालमा अनि ती गाउँ सर्लक्क विश्वासी भए।
हजुर। हजुर। तपाईँको के देखेर चाहिँ भन्नाले तपाईँको जीवनबाट के देखे उनीहरूले? जस्तो येशू प्रभुको बारे के देखे भनेर गवाइदिन्छन् त त्यस्ता व्यक्तिहरूले, जसले चाहिँ तपाईँको जीवनलाई देखेर तपाईँले सुनाउनु भएको सुसमाचारद्वारा येशू प्रभुलाई चिन्न पुग्यो, उनीहरूले कस्तो खालको गवाई दिइरहेका छन्?
उनीहरूले चाहिँ अब गाउँघरमा खासै गरी सबैजना शिक्षित छैनन्, शिक्षित नभएको कारणले चाहिँ उनीहरूले चाहिँ के भन्छन् भने येशू ख्रीष्टमा चाहिँ चङ्गाइ पाउँदो रहेछ, निको हुँदो रहेछ, अनि हामीले चाहिँ अरूलाई धोक नपर्ने रहेछ, पूजापाठ, कुखुरा भालेहरू, जाँड रक्सीहरू यस्तो केही खर्च गर्नु नपर्ने रहेछ भनेर यी कुराहरूलाई नै प्रायः जसो भन्छन्।
अनि जस्तो अहिले जस्तो अब चर्चको विश्वासी भइसकेपछि, भेडा भइसकेपछि भेडालाई जोगाएर नै धेरै चुनौतीपूर्ण हुन्छ, हो कि?
हजुर हजुर
जस्तो येशू प्रभुले पनि भन्नुभयो, धेरैजना मानिसहरू भेडाको भेषमा आउँछन् तर उनीहरू भित्रभित्र ब्वाँसा हुन्छन्, होइन त?
हजुर हजुर हजुर।
अनि अहिले तत्कालै तपाईँले आफ्नो विश्वासहरूलाई जोगाउनको निम्ति, तपाईँको आफ्नै परिवारका विश्वासहरूलाई जोगाउनको निम्ति कस्ता कस्ता खालको समस्याहरू, कस्ता कस्ता खालको चुनौतीहरू तपाईँले सामना गरिरहनु परेको छ? सायद त्यो तपाईँको समाज हुनसक्छ, सायद त्यो तपाईँको चाहिँ वरिपरि रहेका झुटो शिक्षाका मानिसहरू हुन सक्छन्, सायद त्यो विभिन्न किसिमका चाहिँ भनौँ न तपाईँको चाहिँ धारणाहरू राखेर तर्क प्रस्तुत गर्ने मानिसहरू हुन सक्छन्। त्यस्ताहरूबाट तपाईँले कस्ता कस्ता खालको चुनौतीहरू सामना गरिरहनु परेको छ?
मेरो गाउँमा खासै गरी अरू जाति नभएको कारण र अनि अल चेपाङ बस्ती र अल विश्वासी भएको कारणले खासै अरू झुटो शिक्षाहरू चाहिँ आउन पाएका छैनन्।
हजुर
अरू त्यस्तो खासै त्यस्तो सामना चाहिँ अहिलेसम्म भोग्न परेको छैन भन्नुपर्छ।
हजुर
अहिलेसम्म त्यसको बारेमा चाहिँ राम्रै छ।
हजुर। अहिलेसम्म केही त्यस्ता तत्त्वहरू छिर्न खोजेको छ कि छैन जस्तो तपाईँको समुदायमा?
समुदायमा खासै त्यस्तो चाहिँ छैन अहिले। अलिक विकट ठाउँ पनि पर्यो, अरू अरू ठाउँको मानिसहरू आउन नसकेको कारणले पनि होला सायद।
हजुर हजुर। ए, त्यसो भए तपाईँले चाहिँ भन्नुभयो कि विकट छ होइन त तपाईँको ठाउँ, त्यस कारणले गर्दाखेरि विभिन्न किसिमको झुटो शिक्षाहरू पनि त्यहाँ नआउन चाहेको रुचि देखाएको तपाईँले भनिरहनु भएको छ।
हजुर, दुर्गम ठाउँ। खास गरी चाहिँ त्यो रुचि नै नभए त होइन होला, अन्य जातिहरूले अन्य धर्म झुटो शिक्षाहरूले प्रचार गर्नलाई तिनीहरूलाई त्यस्तो इच्छा नभए त होइन होला, तर इच्छा थियो होला। मेरो विचारले चाहिँ सदरमुकामबाट एक दिनै हिँड्नु परेको कारणले चाहिँ
Which is naughty, naughty.
खासै गरी उनीहरूलाई हिँड्नलाई अप्ठ्यारो भएको कारणले पनि होला। मैले चाहिँ मेरो गाउँमा त्यही भएर यो झुटो शिक्षाहरू चाहिँ आउँदैनन् होला जस्तो पनि विश्वास छ र आउँदैनन् होला सायद।
अनि तपाईँ क्रिस्चियन जीवनमा अझ अगाडि बढ्नको लागि, तपाईँको समुदायलाई अझ अगाडि बढाउनको लागि के के गरिरहनु भएको छ त?
अहिले चाहिँ मैले तालिम लिएर आएको छु र गाउँमा चर्चमा पनि आफैले वचन शिक्षा दिने गर्छु विश्वासीहरूलाई र गाउँको अलिक युवाहरूलाई पनि यसो तालिममा जानुपर्छ भनेर उत्साह दिने गर्छु र प्रभुमा निरन्तर प्रार्थना गर्नुहोस् भनेर पनि मैले विश्वासीहरूलाई चाहिँ जाहेर गराउँछु र आफू पनि निरन्तर प्रार्थनामा लागिरहेको छु र तालिमहरूमा चाहिँ म हिँडिरहेको छु।
हजुर हजुर। जस्तो तपाईँको आफ्नै भाषा पनि छ होइन?
आफ्नो भाषा छ।
हो, त्यो भाषामा चाहिँ कस्तो वचनहरू चाहिँ उपलब्ध छ कि छैन, बाइबलहरू उपलब्ध छ कि छैन त नेपालमा?
आफ्नो भाषामा बाइबल नयाँ करारमा उपलब्ध छ।
हजुर
खासै आफ्नो भाषामा चाहिँ वचन प्रचार गरिँदैन, बोल्नलाई चाहिँ बोलिन्छ, वचन चाहिँ प्रचार गरिँदैन।
हजुर
नेपाली भाषामा नै वचन प्रचार गरिन्छ।
हजुर। आखिरमा हामी दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो दर्शकहरूलाई, यो टिभी हेरिरहनुहुने दर्शकहरूलाई चाहिँ मैले यी भनेका केही मेरो छोटा गवाईहरूलाई सुनेर कतै दुःख सुख केही लाग्यो भने चाहिँ अब केही सुझाव सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्न चाहन्छु। र अनि हाम्रो अन्त्यमा यस च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा बोल्न मौका दिनुभएकोमा, मौका पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हाम्रो चामबहादुर सरलाई धेरै धन्यवाद छ। दर्शकहरू, तपाईँले देख्नुभयो कि हाम्रो चामबहादुर सरले धेरै सङ्घर्ष गरिरहनु भएको छ अनि त्यहाँपछि आफ्नो समुदायलाई उहाँले प्रचार गरिरहनु भएको छ, सुसमाचार सुनाइरहनु भएको छ, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याइरहनु भएको छ। उहाँको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि यदि उहाँलाई केही सामग्रीहरूको खाँचो छ, स्रोतहरूको खाँचो छ भने हामीले जुटाउन प्रयास गर्नुपर्छ। आउँदो दिनहरूमा यस्तै रोचक प्रस्तुतिहरू, सुसमाचार कार्यक्रमहरू, यस्तो गवाईहरू तपाईँको सामु म पेस गरिरहनेछु। त्यतिन्जेलसम्म तपाईँले मलाई चाहिँ बिदा दिनुहोस्। हवस् त, धन्यवाद। जय मसीह।
जय मसीह। हजुर। अनि